त्यो छाप छ भनेपछि अनि मूर्खारण्यको बारेमा खोजी गर्दै जाँदाखेरि के भेट्टाएँ भने एउटा किताब चाहिँ नि मूर्खारण्यले तयार पार्नुभएको किताब यति दण्ड ऐश्वर्य विधानम भन्ने किताब संस्कृतमा। त्यो किताब कता कताबाट खोज्दै खोज्दै धेरै वर्ष खोजेँ, कहीँ पनि भेटिरहेको थिइनँ। तैपनि एक दिन काहीँ साइटमा फेला पारेँ, के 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 गरेर डाउनलोड भयो। त्यो डाउनलोड भइसकेपछि त्यसको भूमिका पढेँ। भूमिका पढेँ, त्यसकोमा त मूर्खारण्यको तस्बिर पनि छापिया रहेछ त्यसमा।
ए
तर अब त्यो जसले त्यो अपलोड गर्यो नि, उसले त त्यो फोटोकपीबाट अपलोड गर्यो, त त्यो तस्बिर त अब फोटोकपीको त्यहाँ अपलोड गरेको त्यो एक खालको स्केच मात्रै आएछ कि। अब म चाहिँ छर्लङ्ग चिन्ने भएँ, किनभने मलाई त मूर्खारण्यको त्यो स्वरूप याद छ नि त। तर मूर्खा अनि त्यो भूमिका पढेपछि मैले ए मूर्खारण्य त्यहाँ के लेखिराख्थे, के पढिराख्थे भन्ने कुरा त कुरो त यस्तो पो रहेछ त, यिनी त यो खालको काम पो गर्दो रहेछन् भन्दाखेरि त्यो कृति शङ्कराचार्यले अब त्यसमा लेखे अनुसार, त्यसको भूमिकामा लेखे अनुसार र प्राकथनमा अरू अरू विद्वानहरूले पनि लेखेको अनुसार चाहिँ त्यो कृति शङ्कराचार्यले काठमाडौँ आएको बेलामा जो आए, चेलासहित आएका थिए, जसले पशुपतिमा फेरि यो पूजाआजा अर्चनाको जुन पद्धति बसाले, सन्यासीले पूजा गर्ने पद्धति चाहिँ त्यो खासमा सन्यासीले यो दक्षिण भारतको ब्राह्मणहरूले गर्ने सायद प्रचलन पछि आएको हो। शङ्कराचार्यले चाहिँ सन्यासीले पूजा गर्ने यस्तै केही जुन व्यवस्था गरे, त्यतिखेर शङ्कराचार्य यहाँ एक वर्ष बसेको भन्ने रहेछ। त त्यही अनि बस्दाखेरि त्यही रुद्रगाडेश्वरमै बसेको।